न्यायभन्दा कानुनभन्दा माथि कोही छैन। अनुसन्धानमा म पनि जान सक्छु भोलिका दिनहरूमा, रवि अनुसन्धानमा जानुपर्छ, तर उनलाई भित्र बाहिर हामी जनतामा उनी आउनु पर्थ्यो। अहिले जनता उनी आइदिएको भए हामी ढुक्क हुन्थ्यौँ, कति कुराहरू के थियो अनि सेयरिङ हुन्थ्यो होला। तर अब ठिक छ, उनलाई अनुसन्धानमा राखियो। अब भोलिका दिनमा आज 4 दिनको भइसक्यो, भोलि 5 दिनका दिनको उहाँ आउँदै गर्दा कस्तो वातावरण हुन्छ र अझ भोलिका दिनहरूबाट त्यो कस्तो वातावरण देखिन्छन्। त्यसपछि हाम्रो चाहिँ सशक्त रूपले चाहिँ यो आन्दोलन शान्ति रूपले र यहाँ यो भित्र पनि कस्तो हुनुपर्छ साथीहरू भने हाम्रा प्रतिद्वन्द्वी साथीहरू हरेक कुराका फाइदा बेफाइदाहरू हुन्छन्, ती साथीहरू पछाडि लुकेका हुन्छन्। ती टिमहरूको ती टिमको अनुसन्धानको लागि हामी साथीहरू साइड साइडबाट के भन्छ भने कुनले ब्याकबाइटिस गरिरहेछ पछाडिबाट। जस्तो अस्ति हिजो मात्रै एकजना साथीले ढुङ्गा इटा चाहिँ गोजीमा ल्याएको कारणले उसले पुलिस प्रशासनको गाडीमा थ्रु गरेको कारणले के भन्छ चुटाइ कसले खायो भन्दा जनताले चुटाइ खान पर्यो। त्यो उर्दङ्ग भनेको हाम्रो मान्छेको होइन, हाम्रो टिमभन्दा विपक्षको मान्छे थियो, त्यसले ढुङ्गा मुढा गर्यो, चुटाइ हामीले खाइयो। हाम्रो साथी कति साथीहरूले कति आमा बुवाहरूले लाठी खाए भने एउटा के भन्छ अनुसन्धानमा राख्दै गर्दा पनि कक्षहरू विभिन्न किसिमका हुन्छन्। हाम्रो रवि राई, युवराज, अस्मिता बहिनीलाई विशेष कक्षमा राखियोस्, विशेष इन्भाइरोमेन्ट दियोस् र बाहिरी जुन हाम्रो जनताले कुन वातावरण गरिरहेछन् उहाँहरूलाई टेलिभिजन ठिक छ, उहाँको पुलिस प्रशासनले एउटा के भन्छ अरे मोबाइल प्रोभाइड कम्युनिकेसनबाट टाढा राखिए पनि एकतर्फी टेलिभिजनबाट यो दर्शक चाहिँ यसरी मेरो पक्षमा छ भने रवि दाईले देख्न पाउन् अहिले त्यहाँ हुँदै गर्दा, किनभने एउटा बन्द कारागारबाट उहाँबाट उहाँको मोबाइल खोसियो होला, ठिक छ, मोबाइल खोसियो होला, आफ्नो ठाउँमा छ, हरेक उहाँलाई के भन्छ नजरबन्द जस्तै गराइयो होला, तर त्यो नहोस्, उहाँलाई टेलिभिजनको पर्दामा हामी जनताको बुलन्द आवाजलाई उहाँले देख्न पाउनुपर्छ। उहाँको मनले चाहिँ जनता मेरा पक्षमा छन् भनेर रवि दाई, युवराज भाइ, बहिनी ढुक्क भएर भगवान् श्रीकृष्णलाई सम्झेर के भन्छ आफ्नो छलकपटमा केही निर्धक्क जे हो त्यो कुरा वकालत गर्नु होला। जनता तपाईँको साथमा छन्, सत्य एक दिन अवश्य देखिन्छ। वकालत गर्छ, किनभने 10 बाट हानेपछि उसलाई त्यहाँका सेपरेट त्यहाँका वेटर मरेका छन्, होटल।
तब तक उनीहरूले केही गर्न पाउँदैनन्।
यति जनताको
के को राजीनामा दिने? अब चाहिँ म यसरी चाहिँ यो उसमा म बस्दिनँ, म अब साइड लाउँछु भनिसक्नु भएको उहाँले।
भनेको आधिकारिक त अब त्यही
अनि के हो त्यो भन्न खोजेको कारण?
भनेपछि हामीहरूलाई
अब
हामीलाई शान्ति
साइड लाउँछु,
यहाँ त यस्तो हो नि त,
चाहियो,
हाम्रो रविजीलाई साइड लाउँछु भने कि
यहाँ त यस्तो हो नि त,
अनि साइड लाउँछु भने कि जनतालाई साइड लाउँछु, रविलाई साइड
जनतालाई साइड लाउँछु भनेको त्यो प्रश्न त खोज्नु पर्यो नि। टुक्का
होइन?
लाउँछु यस्तो होला कि?
त धेरै जान्ने मान्छे हो।
उखान टुक्का धेरै जाने मान्छे हो। अब टुक्का कसलाई हान्यो त्यो
हुनु त अब साइड लाउँछु भन्दा भन्दा उसको अवस्था पनि साइड लाग्ने बेला आइसकेको छ।
तपाईँले मुख बन्द गराएको कारण के हो? किन चुप लाउने?
जनताको
चुप लाग्ने चान्सै हुँदैन।
चुप्प किन लाउने?
जनताको टिमले
आफ्नो अधिकार हो, बोल्ने अधिकार हो।
चुप लाउने भनेर ल पत्रकारले त्यो भन्ने हो, त्यो बहिनी पत्रकार हो। किन चुप्प लाउने? हामी चुप्प लाउने त घरै बस्यो भने सबै मर्ने, ढाङ ढाङ मर्ने मार्ने।
होइन, एउटा मिडिया कर्मी भएर बाँच्नै पाइँदैन भने
चुप्प लाउने अरे यार।
आवाज बुलन्द नगरे कहिले गर्ने के हामीले?
हो नि।
हाम्रो न्याय पाउने ठाउँ कहाँ हो?
मोबाइलले कहिले
न्याय कहाँ पाइन्छ त? चुप्प लाएर बस्ने, घरै बस्यो भने
जनताले पाउने न्याय कहाँ हो?
जनताको न्याय कहाँ पाउने र?
अनि यदि न्याय, यदि जनताले पाउने न्याय कहाँ छ, हामी त्यहाँ खोज्न जान्छौँ।
को दिएका न्याय? अनि
राज्यले देखाइदियोस् कि तेरो न्याय पाउने ठाउँ यहाँ भनेर।
न्याय खोज्न जान्छ।
होइन भने निस्वार्थ भावनाले रविजीलाई रिहा गरियोस् र यदि रविजीको विषयमा कोही कसैले दमन, कोही कसैले केही गर्न खोज्छ भने, भिजिलान्टे प्रयोग परिचालन गर्छ भने त्यसको परिणाम ठुलो आउनेछ देशमा।
रविलाई बाहिर निकाल्दा बित्तिकै यही रविले खोजेर यी अपराधी चाहिँ यहाँ चकार्छ क्या, अरू कुनै पनि चाहिए हो कि होइन त सर? अनि रविलाई यहाँ जेलबाट रिहा भयो भने रविले आफैले नै तिनी अपराधीहरू चाहिँ पक्राएर यिनीहरूको अगाडि चकार्छन्।
भोलि 75 जिल्लाबाट आगो बाले जस्तो बालेर अब हामी युवाहरू एकजुट भएर तातेर अगाडि बढ्नेछौँ र छोड्नेवालामा पनि छैनौँ।
अरू त्यहाँभन्दा के चाहियो? अनि अरू त केही पनि छँदै छैन
प्रचण्डले
अब
के।
बोक्नु नपरोस्। 3 करोड जनता सडकमा उत्रिन्छ।
अनि उत्रिन्छ, आगो बाल्ने छौँ हामीले।
उत्रिन्छन् र आगो बाल्छौँ हामी।
आगो बाल्ने हो,
हामी त्यसरी चाहिँ
अब टायर बाल्न बाध्य हुनेछौँ। चोक चोकमा जहाँसुकै टायर बाल्न बाध्य हुनेछौँ।
अब हामी त्यसरी बस्ने।
किन भन्दा टायरको लक्ष्य हटिसकेको थियो। अब टायर बालेर एकदम कालो मुस्लो बनाएर यी नेताहरूका घर घर जलाएर अनि हामी जनताहरू
टायर नबाले
अब पोस्ट म्याडम आज आइएको छ, अब हामीलाई चाहिँ यहाँ सुनाउने कसले हो खै? के हो? किन यो सुनसान गराएको छ?
होइन, आएको छ कि छैन हामीलाई यथार्थ रिपोर्ट चाहियो, रियल रिपोर्ट चाहियो।
किन सुनसान भएको छ? किन साइड लाइँदैन जनताहरूलाई?
होइन भनेदेखि रविजीको विषयमा हामी सम्पूर्ण जनताको विषय हो र रविजीको मात्रै विषय होइन।
साइड लाउन पाइँदैन।
हामी रविजीलाई एउटा आधार गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, तर हामी जनताको तर्फबाट र
अनि
औचित्य हुँदैन र भोलि गएर त्यसले पनि बाँच्नु पर्ला। यदि नेपालमा बसेर नेपाली भएर बाँच्न चाहन्छ भनेदेखि त्यसले पनि ओहो हामीले पनि गल्ती गर्दैछौँ कि क्या हो भनेर महसुस गरोस्। यो